किनभने
रातको 12 बजी अनि च्यानघारीबाट आएको।
स्वास्थ्यको लागि
आजको ब्लग एकदम रमाइलो हुन्छ, अविस्मरणीय हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँहरू
किनभने भाले पनि धेरै खोज्यौँ।
ल्याउँदा सेन्तेरे यस्तो खाएको चाहिँ तपाईँले नदेखाउँदा पनि हुन्थ्यो, तर पनि तपाईँहरूले चाहिँ नखाइदिनु होला। तपाईँहरूको बालबच्चालाई यो हामीले खाएको भिडियोहरू नदेखाउनु होला।
ल हेलो भाइ सेवारो नमस्कार, तपाईँ सम्पूर्णलाई रात्रिकालीन अभिवादन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ Biren Thebe official YouTube channel र हामी छौँ बिरेन थेबे याक्थुम्बा प्लस मकानछाङ। आज चाहिँ हाम्रो यात्रा निकै टाढै छ, हामी यात्रामा छौँ। आजको भ्लग पक्कै पनि रात्रिकालीन भ्लग हुनेछ। हाम्रो बिरेनले जहिले पनि दिउँसोको भ्लग हालिरहेको थियो र आज एक्स्ट्रा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र बाँकी बिरेन भन्नुपर्ने के छ कि मैले यति नै भने।
ओके ल गाइजहरू, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ अनि बिरेन थेबे अफिसियलमा पनि। अब यतिखेर चाहिँ हामी अघि काकाले भनिहाल्नुभयो, हामी यात्रामा छौँ, कुलै कुलोको यात्रा। अब हामीले के भन्छ यो कृषि क्षेत्रमा अलिकति अगाडि बढ्नलाई रातिको पनि यसरी चान्चो पान्चो गरेर हिँड्नुपर्ने हुन्छ। यता खाजा पनि छ यता झोलामा। अनि अहिले चाहिँ हामी ठ्याक्कै कुलोमा जाँदैछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ?
ल जसै
यतिखेर काकाले पानी बनाउनु थालिहाल्नुभयो।
यो के गर्नु त, एउटा एकछिन ल दुई हातले गर्छु कि यो मारौँ एउटा एकछिन।
यहाँ राख्नु गइरिमा
आजको ब्लग एकदम रमाइलो हुन्छ, अविस्मरणीय हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तपाईँहरू
किनभने भाले पनि धेरै खोज्यौँ अनि
पायौँ
पाइन्न, खुकुरी पनि खोज्यौँ
खोज्यौँ, त्यो पनि पायौँ।
पाइन्न।
अनि अहिले हामी केही नर्मल खाजा बोकेर आएको छौँ। एकदमै आज रमाइलो त हुन्छ नै, हामी दुईजना हिँड्दा पक्कै पनि होइन, रमाइलो साथै आज अरू बेलाको रमाइलोभन्दा आजको रमाइलो अलिक उन्नत खालको रमाइलो होला जस्तो छ होइन।
शङ्का छैन, शङ्का छैन। अब रमाइलो पनि, तर तँलाई फाइदा पनि किन छ भन्दाखेरि होइन, दिउँसो तैँले अब 2000 कमाएर आएछस्, आज रातिको ओटी तैँले हान्दैछस्, त्यत्रो दुःख गरेर मसँग हिँडिसकेपछि अब रातिको तँलाई अब डबल दिनुपर्छ मैले,
अनि हजुर, यति पनि बेनिफिट हुनु पऱ्यो होइन। यति पनि
किनभने आज हाम्रो पान्दोजी खेतमा चाहिँ ए बारीमा चाहिँ त्यहाँ डढेलो लाउँदै त्यहाँ भयो भने
बारीमा बारी भिजाउने हाम्रो प्लान हो। अनि अब राति दिउँसो घामले गर्मीले कुलो रसिएर पानी ल्याउनलाई समस्या हुन्छ। अनि राति लायो, राति छिटो पनि भिज्ने राम्रो पनि भिज्ने होइन भनेर हामी दुःख गरिरहेको छौँ।
के गर्नु भनेर
तपाईँहरू
के गर्नु, कृषि प्रधान देशमा चाहिँ यसरी राति राति पानीको लागि नसुती नसुती कुद्नु पर्दाखेरि चाहिँ थोरै दुःख लाग्छ।
दुःख लाग्छ
अब अनि आज हामीले निकै राम्रो प्लान गरेको थियौँ।
थियौँ
अब भयो भने घरको सानो सानो एउटा भालेलाई भण्डारेको रूपमा भरे लगेर पोली खाने प्लान पनि छ।
छ, त्यो चाहिँ भरे देखा जाएगा, भिडियोमा आइहाल्छ गाइजहरू, टेन्सन नगर्नु तपाईँहरू।
कतिको सक्सेस हुन्छ त्यो भरे देखा जाएगा।
ल अहिले यहाँदेखि हाम्रो सिधा तल, यहाँ तल यो बत्ती हामीले बालेकोपट्टि चाहिँ च्यान डाँडा पर्छ हाम्रो। त्यो पहिले पहिले चाहिँ हामी सबै यो लिम्बू समुदायले चाहिँ त्यहाँनिर लगेर दाह संस्कार हुन्थ्यो हाम्रो। अझै पनि थुप्रै समाधि स्थलहरू छन् जिउँदै होइन।
हो,
अनि पानी त ठिकठिकै आइरहेको छ, छन्
पानी राम्रो छ, तर पनि डेस्टिनेसनमा पुग्नै पर्छ हामी।
पर्छ नि।
अनि त्यहाँदेखि
अनि त्यसैले अब हामी जाँदैछौँ अहिले कुलोमा। ल अब हामी यो अर्को क्लिपमा फेरि के भन्छ साक्षात्कार गर्नुपर्छ।
एकैचोटि बियरको चुस्कीसँग भेटौँ होला।
हजुर, हाम्रो खाजासँग तपाईँ हामी भेट्छौँ। ओके, अहिलेलाई हेर्दै गर्नु होला। ल फाइनली गाइजहरू, अहिले कता हुनुहुन्छ काका तपाईँ?
म अत्यन्तै अन्धकारभित्र छु। यो अन्धकार साला ब्रह्माण्ड है, प्रकृति एकचोटि यहाँ चट्टै निदाएर राम्रो सपना पाउनु पाए त है कस्तो हुँदो रहेछ अँध्यारो हुने चिज त नि।
कति अँध्यारो छ अँध्यारो त निष्पट हुँदो रहेछ नि त।
रातको 12 बजी लगभग 10 10:30 बजीतिर यो ठाउँमा चकमन्ने ठाउँमा है।
ओके गाइज, हामी अहिले चाहिँ कुलो जारीबोला कुलोको महनदेखि मासतिर यहाँ एउटा पक्की कुलो छ। यो पक्की कुलोमा आएर बसिरहेछौँ। अघि नै हामी महनमा आइपुग्यौँ। लगभग हामी कति एक घन्टा एक घन्टामा हामी आइपुग्यौँ होला।
एक घन्टाको
अहिले हामी यहाँ एकछिन आराम गऱ्यौँ, त्यस पछाडि पानी हेर्दै हेर्दै फेरि घुर्छौँ अनि खाजा पर रमिते ढुङ्गामा हामी गएर खान्छौँ। तपाईँहरू पक्कै पनि अघिको भागसम्म हेरिसक्नुभयो होला। अब चाहिँ हामी यो भागसम्म हेर्दै गर्नु, हामी फेरि आउँछौँ है त।
आगो फुकिराख्नु कि पर्दैन नि।
ओके फाइनली गाइज हामी चाहिँ अहिले आइपुग्यौँ यता बारीमा। हाम्रो लगभग 2 घन्टाको लगातार हिँडाइ भयो, जाँदा 1 घन्टा आउँदा 1 घन्टा। हामी 8 बजी हिँडेको थियौँ मेरो घरबाट। यहाँ चाहिँ अहिले चाहिँ हामी आगो फुक्दैछौँ। लगभग हामी अहिले 10 10:30 हुनु आँट्यो। आइपुग्यौँ यता बारीमा। पानी माथि पाइपबाट आउनेवालामा छ। मोहनमा चाहिँ ठुलो बनाएर ल्याइयो, तर यता चाहिँ आइपुगेको छैन। अब बिस्तारै आउँछ, किनभने हिउँदको कुलो एकदम सुक्खा हुन्छ, रसिँदा आइपुग्दाखेरि टाइम लाग्छ। यहाँ एकदम बारी पनि सुक्खा रहेछ। ल आगो बल्न सुरु भयो। अब हामी एकछिन यहाँ खाजा खानपिन गर्छौँ अनि पानीलाई पनि पर्खिन्छौँ अनि छुट्टिन्छौँ। हैट, आगो त गजबले बल्यो त होइन। नाइट भ्लग है गाइज, नाइट भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई भन्नु होला।
नाइट भ्लग।
प्रतिक्रिया एकदम खरो खरो आलोचना गरे पनि फरक पर्दैन क्या वीरेन थेबेलाई नि त्यो, किनभने पोजिटिभ कुरा आउनलाई आलोचना पनि चाहिन्छ है। ल काकाले लाउँदै हुनुहुन्छ यहाँ झ्याप्पै। हाम्रो इमर्जेन्सी लाइट त्यहाँ बल्दैछ, हाम्रो झोला भित्तामा देख्नुभयो कालो अलिअलि। रमाइलो हुँदैछ होइन काका?
पानी आउँदैछ होइन,
आउँदैछ नि,
पानी आउँदैछ, आगो चाहिँ आइसक्यो।
आइसक्यो। ल तपाईँहरूले यसरी राति इन्जोय गर्नुभएको छ छैन होइन? हामी दुईजना मात्रै छौँ। आगो ठक्क घसेटा बालेर हामीलाई त त्यति काम पनि गर्दैछौँ, इन्जोय पनि हुन्छ क्या।
ओहो
काममा इन्जोय पनि हुनु पऱ्यो, अनि मात्रै काम गर्नु मजा आउँछ गाइजहरू। अहिले एकदमै इन्जोयफुल छौँ हामी। यो आगो बल्यो ठुलो गर्मी छ, मौसम चाहिँ गर्मी छ, तर पनि हामी यो घसेटा मल हुन्छ नि त खरानी, त्यही भएर यो घसेटा डढाउँदैछौँ अहिले।
सबैले हेर्छ।
ल मेबे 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 भन्छ है।
लु बिहान झापै बस्नु यहाँ अब।
ल बसौँ, अलिक पर बसौँ, गर्मी हुन्छ।
आमो यहाँ त आगो आएछ त हौ। लु खाजा खानु आइज।
पहिले पहिले बिहेमा यसरी आगो फुकिन्थ्यो होइन, आम्मो कत्रो बलेको,
ल
हल्लाङ्गन्छे हल्लाङ्गन्छे गर्ने बेला हुन्छ है। ल झ्याप्पै अब
झ्याप बसेर रात्रिकालीन अभिवादन सम्पूर्ण तपाईँ दर्शक विद्वानहरूलाई।
हान्नु पऱ्यो नि।
अरू केही दिन नसके पनि मिठो मिठो भिडियो दिने प्रयास छ। अनि हाम्रो भिडियोलाई तपाईँहरूले हेरिदिए पनि नहेरिदिए पनि माया चाहिँ गरिदिनु पऱ्यो होइन।
हजुर एकदमै पर्यो। ल हाम्रो अब निस्क्यो,
मैले अघि हिसाब किताब गरिहालेँ होइन। अब एक डोको मकै पक्कै फल्छ यहाँ, त्यसको बावजुद हामीले लगभग 5-6 हजार त खर्च गर्नुपर्छ खेतमा अन्न फलाउनको लागि होइन।
हाम्रो निस्क्यो। मजाले पर्छ पर्छ।
एक डोको मकैको लागि सङ्घर्ष जारी छ। के गर्नु वीरेन होइन, जिन्दगी यस्तै हो।
आगो झलल बल्दैछ गाइजहरू।
नावालुङ यताउता कता हेऱ्यो भने हामीलाई
के गर्दैछन् होला यहाँ, के राति हुँदी बल्यो क्या भन्छ होला नि है, वारिपारिदेखि त काट्नु न।
हो निकै दह्रो बानेछ होइन।
त्यो होइन नि, त्यो भएर त्यो खिन्डिङ खिन्डिङ गर्छ नि त हिँड्दाखेरि, अनि फुट्छ नि त।
अर्जुनकै डरले हो। ए होइन त।
ल हाम्रो आजको खाजा अब रेडी हुँदैछ यहाँ।
ल आज हामीले कुखुरा भाल ल्याउने नै थियौँ हामीले होइन, तर हामीभन्दा ढिलो पानी आउँदैछ र अलिक भाले नै किन गर्ने भन्ने भयो र 2 PM जिन्दाबाद भन्ने भयो।
2 PM चाहिँ पक्कै पिरो छ होला गाइजहरू होइन।
ल आमो कतिवटा हो, 6वटा देख्छु त नदेखाए टुप्पी चाहिँ।
खिन्डिङ खिन्डिङ आवाज मात्रै।
लु यस्तै हो, के गर्नु त नि।
ल
ल जाटा पानी
पानी ल्याएको उपलब्ध के पानी ल्याउँदा सेन्तेरेम भनिरहेको त्यसो भन्छ नि त। अनि यहाँ चाहिँ पानी ल्याउँदा सेन्तेरेम सबै गर्दा सेन्तेरेम। तर हल्लिएको छ है काका बियर, एकदम हल्लिएको छ।
हो नि के हलेछ नि पनि यो के अरे माङ्से मुङ पुगेर आएको बिरानो चाहिँ। लु छो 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 ल के हो के होइन, मुन्दुम सासीलाई पनि फलो गफ गर्दै आन्दैौँ न होइन। सदालाई
ल
नहल्लेको चाहिँ कुन छ अलि अलि
बिस्तारै उकाउनु
हो पड्किन्छ ड्याममै
पड्किँदैन अब त, हावा गयो नि त।
हो
बिस्तारै चुहे पठाउनु न हावा चाहिँ। अनि चाहिँ अब त ओके गाइज, हाम्रो सुरुवात भयो। अब हामीले तपाईँहरूलाई यो यस्तो खाएको चाहिँ तपाईँहरूले नदेखाउँदा पनि हुन्थ्यो, तर पनि तपाईँहरूले चाहिँ नखाइदिनु होला।
छोचो गरेँ है, छोचो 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 छोचो।
तपाईँहरूको बालबच्चालाई यो हामीले खाएको भिडियोहरू नदेखाउनु होला,
ल च्यानगारीबाट आएको
स्वास्थ्यको लागि हानिकारक छ।
नाकबाट पहिले खाइयो त हो। ल है जिन्दगी मजा छ होइन।
कति कति कतिवटा थप्नु न, भुँडी दुखेर चाहिँ मरिन्छ होला।
घस त पल्लोपट्टि थियो यसलाई नै खरिएको थिएँ कि के स्वाट्टै पारेर यस्तै पनि कहिले कहिले नि जिन्दगी नै जहिले पनि होइन, कहिले कहिले चाहिँ एक्स्ट्रा हुनुपर्छ भनेर।
एक्स्ट्रा जिन्दगी जिउनुपर्छ नि कहिलेकाहीँ।
पानी पर्सि आउने सम्भावना भयो।
तर कस्तो भने नि, भट्टीमा गएर ल्याङ ल्याङ गर्दै मात्दै खाँदै बस्नुभन्दा यसरी बसेर खानु धेरै राम्रो नि।
आमामा कहिले कहिले यसरी बस्नु खानु कस्तो यो अफिसमा हो भने साँच्चै मान्छेले नि मैले धेरै अनुभव गरेँ क्या यो संसारमा मानसिक रोगीहरू अथवा शारीरिक रोगीहरू नखाने नै ज्यादा हुन्छन् क्या संसारमा। खाँदै नखाने भन्ने कुरा चाहिँ कहिले पनि म त्यो हुँदैन, खाँदै नखाने चट्टै हुँदैन, त्यो मान्दिनँ क्या।
हुँदैन।
कहिले कहिले यसरी यो त एकदम अर्कै छ नि त, यो मिठास अर्कै छ, यो खुवाइ र यो भट्टीको खुवाइ नै होइन त।
कसरी? होइन नि। अब यसो अब महँगो महँगो रिसोर्टमा पनि यसरी बसेर खाने अवसर आउँदैन होला।
अनि त्यसमा नखाने पनि
कति यो होटलवालाहरूले, रिसोर्टवालाहरूले होइन यो अर्ग्यानिक कुराहरू निकाल्नु खोज्छन् होइन, तर यसरी बसेर खाए जस्तो अर्ग्यानिक हुँदैन क्या कहिले पनि होइन।
कहाँ हुन्छ हौ, कस्तो अर्ग्यानिक हो नि।
उनीहरूले अन्तिममा गएर त्यही फास्टफुडकै व्यवहार गर्ने हो क्या, त्यसैले मात्रै उस्किने हो जस्तो लाग्छ। अब उनीहरूले के भन्छन्,
यो कति कोटर त
ए आधी घन्टा चाहिँ त्यहाँ पुरै टाइम लाउनुपर्छ। अन्त त्यो
सानो झुरीमा हाल्दैन हो माछ
चाहिँ होइन, त्यति त खट्नुपर्छ, किनभने हाम्रो भिडियोले होइन अरूलाई चाहिँ नकारात्मक असर नपारोस् क्या, मेन कुरो त त्यो हो नि त। अनि
गोरुले त भएन भएन नि।
गोरुलाई छैन, हामी र गोरुको डिस्टेन्स उस्तै उस्तै छ, अझै टाढो छ होला गोरु। यस्तै चल्दैछ गाइस। हाम्रो पृष्ठभूमिमा चाहिँ आगो बल्दैछ दन्दनी, हामी यहाँ आगोलाई ताप्दै भित्री कोट लाउँदैछौँ। भित्री कोट नभन्नु यो सफ्टै हो होइन।
यो त पानी हो।
अब अघि पनि भने तपाईँहरूको बालबच्चालाई चाहिँ नदेखाउनु होला यो। खन्यौँ त भर्खर पौलेको रहेछ त नि।
नि म जस्तो काटेर हो राम्रो खान्छ यो
यति बेला त
साह्रो खानु खान्छ, यति खाँदछ नि, पछि पछि पो खाँदैन बरु।
असोज कार्तिकमा यति बेला
हो
अब फेरि यति बेला काटेको राम्रो पाउलिँदैन, काट्नै मिलेन।
हो।
तर ठुल्ठुलो अब चाहिँ एक दुईवटा छास्दै छास्दै गर्दा केही पनि फरक पर्दैन। पर्नु त म पनि छास्नेवालै छु भोलि बिहान।
हो,
बिहान त अनिवार्य काट्नु पऱ्यो नि, के गर्नु र।
यो पनि कहिले कहिले मिठो मिठास हुन्छ यो चिजहरू यार
एकदमै।
है। यो भट्टीमा गरम गरम एक्सपेन्सिभ हामी एउटा त्यो रोदीको के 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 घरमा छिरेको थियौँ, पानी खाएको थियौँ। अनि फेरि मैले एक्स्ट्रीमा के खाएको थिएँ, 15,000 आयो है भैया, 8जना 8-9जना थियौँ सबैले के ड्रिङ्क के एक्सट्रिमहरू अनि के मात्रै थियो क्या।
मास यहाँ तल
ए बत्ती फाल्यो बिहान ल गोरु डढ्छ होला यहाँ त फेरि।
भोलि त सिक्युरिटी हुन्छ त होइन। रातको घसेटा बटुलाई यस्तो छ गाइजहरू। सुई
फेरि बिहान भर्छ ल। अब बालिदिने हो नि, छोडिदिने बिहान लु भयो। बत्ती त्यो बालेर फाल्दाखेरि हुँदैन बिहान प्लास्टिक।
ओके फाइनली गाइजहरू, अब हामी चाहिँ 2 बज्यो, खाजासाजा पनि सकियो अघि नै।
रातको 2 बज्यो नि।
अब चाहिँ हामी घर जाँदैछौँ। तपाईँहरू पक्कै पनि सुतिसक्नुभयो होला। अब खाजा पनि अलिअलि पिभयो। यस्तै छ जिन्दगी, कहिलेकाहीँ अब गाउँघरमा सबै कुरा भ्याउनुपर्छ। त्यसैले अब चाहिँ हामी बिदा माग्दैछौँ तपाईँहरूबाट। आजलाई भिडियो यति नै। हाम्रो भिडियो एकदमै धेरैभन्दा धेरै हेरिदिनु होला, अनि विशेष गरेर वीरेन थेबेलाई यसो सहयोग गर्नु होला, सपोर्ट गरिदिनु होला। इन्ड स्क्रिन I आइकन सबै भिडियोहरू हेरिदिनु होला। आजलाई यति नै। तपाईँहरूको रात एकदमै शुभ रहोस्। अब हामी फेरि पुनः अर्ग्यानिक भिडियोमा भेट्नेछौँ, होइन काका?
अँ ट्यापै।
ल ओके, बाई, सेवारो।